आज पहाडका विभिन्न क्षेत्रहरूबाट गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका शीर्ष नेतृत्वहरू साथै जनसमुदायले दार्जीलिङ बजारमा पहाडको शान्ति श्रृङ्खलालाई यथावत राख्नको निम्ति शान्ति ऱ्याली प्रदर्शन गरेका छन्। गत 2017 सालमा पहाड जलिरहेको समय गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ साथै जीटीए अध्यक्ष अनित थापाको नयाँ सोच अनि नयाँ विचारले पहाडमा शान्ति स्थापना गर्न सक्षम बनिरहेका छन् भनी गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेलले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। आजको यस वृहत शान्ति र्यालीमा जनमानसले 2017 सालको घटनाहरूप्रति आक्रोशित बनेर जिन्दाबाद र मुर्दाबादको नारा लगाइरहेका छन्। जनताको आक्रोशलाई हामीले रोक्न सक्दैनौँ, त्यसैले यस शान्ति र्यालीमा जनताले आफ्नो आक्रोश पोखाएको हो भनी प्रवक्ता पोखरेलले यसरी बताएका छन्।
भइरहेछ जनतालाई र जनता यसको निम्ति विरोध गरेर आज जनता आज सडकमा आएका छन्। दार्जिलिङमा मात्र होइन, कालिम्पोङ, खरसाङ, मिरिक तपाईँले ठाउँ ठाउँमा देख्नुभएको छ। यो जुन किसिमको 2017मा विनय तामाङज्यू अनि थापाज्यूले अनि यो समूहले गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच नयाँ विचारले पहाडमा बलिरहेको पहाडलाई फायर ब्रिगेडको काम गरेर शान्ति बनाएको थियो। यो शान्ति बिथोल्ने प्रयास नहोस् अनि पहाडलाई आगो लाउने डर लाउने व्यक्तिहरूलाई पहाड हुनेर पहाड अशान्ति गर्ने चेष्टा नहोस् भन्ने यो विरोध प्रदर्शन यहाँनिर भइरहेको छ।
केशवज्यू, जुन चाहिँ तपाईँले शान्ति र्यालीको नाम दिएर अहिले होइन विभिन्न ठाउँहरूमा यो कार्यक्रम अर्गनाइज गरिराख्नु भएको छ, तर शान्ति र्यालीमा प्रायः जसो तपाईँहरूको के अरे जिन्दाबाद र मुर्दाबादको नाराहरू होइन लागिरहेको छ। शान्ति र्यालीमा यो जिन्दाबाद र मुर्दाबादको नारा लाउनु जरुरी छ?
सुन्नुहोस्, तपाईँले जनताको भित्रको आक्रोशलाई नेताले हामी छोप्नु सक्दैनौँ, त्यो जनआक्रोश हो। हामीले तपाईँहरू शान्ति यात्रा गर्नुहोस् भन्दाखेरि मान्ने छैन जनता, किनभने जनतालाई जुन लागेको छ मनमा 2017 सालदेखि जुन किसिमको ढटाइ भएको छ, 2017मा जुन किसिमको आफ्नै पञ्चायत अफिस चलाएर आफ्नै दाजुभाइको घरमा ढुङ्गा हानेर जुन किसिमको गोर्खाल्यान्डको आन्दोलन, तथाकथित गोर्खाल्यान्डको आन्दोलन भनेर जनतालाई भड्कालामा हाल्ने काम गरेर 2020मा गएर आज गोर्खाल्यान्डको मसिया हुँ भन्ने व्यक्तिले आज नतमस्तक भएर आफ्नो खुट्टा बङ्गालमा आफ्नो शिरलाई बङ्गालको खुट्टामा निहुराएकोले गर्दाखेरि जनताको जुन यो आक्रोश छ, यो जनआक्रोशलाई हामीले पनि रोक्न सक्दैनौँ। यो जनताको आक्रोश हो, यसमा हाम्रो भन्नु केही पनि छैन। अनि यो उहाँहरू गणतान्त्रिक अधिकार हो, हामीले रोकेर पनि रोक्न सक्ने कुरा होइन यो।
केशवज्यू, आजको जुन चाहिँ वार्ता छ होइन, जीटीए अध्यक्षज्यू अनि पार्टी अध्यक्षज्यू उता जानुभएको छ जुन चाहिँ वार्ताको निम्ति होइन, वार्तामा उता पुगेर मिस ममता ब्यानर्जीले तपाईँहरू मिलेर काम गर्नुपर्छ भनेको खण्डमा तपाईँहरूले कस्तो तरिकाले काम गर्नुहुन्छ?
एउटा कुरा स्पष्ट छ, तपाईँहरू हेर्नुहोस्, दार्जिलिङ पहाडको राजनैतिक समीकरण कुनै पनि बदलिन्छ भने विनय तामाङज्यूको इसारा बिना केही पनि बदलिनेवाला छैन। यहाँनिर विनय तामाङ पहाडको अभिभावक हो, यो राज्य सरकारले पनि मानिसकेको कुरा हो, यो केन्द्रले पनि मानिसकेको कुरा हो। अब जुन किसिमले पुलिस प्रशासनले गर्नु सकेको काम हामीले 2017मा गरेर देखाइदियौँ, त्यसले गर्दा विनय तामाङ पहाडको अभिभावक हो र उहाँले क्लियरेन्स नगर्ने यहाँ कुनै हुनेवाला छैन। अर्को कुरा जुन तपाईँले भन्नुभयो विमल गुरुङज्यूलाई लिएर, तपाईँहरू हामी स्पष्ट भन्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चाले विनय तामाङ विमल गुरुङलाई 2017मै हामीले ठुक्राइसकेको हो। उनको अदूरदर्शी नेतृत्व, उनको पहाडलाई भड्कालोमा हाल्ने किसिमको उनको भिजन, अनि उसको खालि जनता मारेर जनताको लासमा राजनीति गर्ने जुन सोच छ, त्यसलाई गोर्खा जनमुक्ति मोर्चाले 2017मै त्यागेर उनको नेतृत्वलाई हामी नकारिसकेको हो। कुनै पनि शक्तिले बाध्य गराउँदा पनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङसँग न कुनै राजनैतिक प्रोग्राममा न कुनै सामाजिक प्रोग्राममा हामी कहिले पनि न मञ्च सेयर गर्नेछौँ न एकसाथ हुनेछौँ। तपाईँहरूले स्पष्ट भन्न चाहन्छु।
तपाईँले एउटा कुरा राख्नुभयो त, के अरे अध्यक्षज्यूको जुन चाहिँ विनय तामाङज्यूको एउटा भनौँ भनाइ बिना होइन, उहाँको अर्डर बिना तपाईँले कुनै पनि कार्य गर्नुहुन्न। तर बेलुकाको वार्ता पछि तपाईँलाई खबर उहाँबाट यो आयो भने कि अब उसो हामी विमल गुरुङज्यूसँगै काम।
तपाईँ एजम्सनपट्टि नजानुहोस्, मैले भनिहालेँ, हिजो पार्टी अध्यक्षले पनि बागडोग्रामा भनिहाल्नुभयो, Bimal Gurung is not a subject, is not an object. हाम्रो लागि केही माइने छैन। विमल गुरुङ खालि गोर्खाल्यान्डको नाममा गोर्खाल्यान्ड आमालाई व्यापार गर्ने एक व्यापारी थिए। जनताले अहिले छर्लङ्गै बुझे। अब विमल गुरुङ न कुनै अस्तित्व छ, न कुनै पहाडमा राजनीति कुनै उहाँको एउटा इन्फ्लुएन्स छ। उहाँहरूको एउटा समष्टिमा 30-40 जना उहाँको अन्धभक्तहरू छन्। त्यो 30-40 जना अन्धभक्त न राजनीति बुझ्छन् न उनीहरूले पहाडलाई माया गर्छन्।
केवल विमल गुरुङ अनि विमल गुरुङको उहाँको गलत नीतिलाई सपोर्ट गर्ने अन्धभक्तहरू मात्र छन्। विमल गुरुङको राजनीतिक अस्तित्व पहाडमा छैन। अब यो स्पष्ट तपाईँहरूले बुझ्नुहोस् अनि जनताले पनि बुझिसक्यो, यो विमल गुरुङ कहिले पनि गोर्खाल्यान्डको निम्ति सिन्सियर थिएनन्, तपाईँले बुझिहाल्नुभयो है। त्यसले गर्दा हेर्नुहोस्, विमल गुरुङले आज गोर्खाको शिर झुकाउने काम गरेछ। विमल गुरुङले आज जसलाई जनताले गोर्खाल्यान्डको पार्यवाची भनेर सम्झिन्थे, आज विमल गुरुङले आत्मसमर्पण गरेर आफ्नो ज्यान बचाउनु निम्ति जुन किसिमको आत्मसमर्पण गरेर गोर्खालाई बदनाम गराउने काम गरे, यसको निम्ति चाहिँ जनआक्रोश हो। तपाईँहरू अन्य कुराहरू तपाईँहरू अहिले त्यहाँ वक्ताहरूले तपाईँहरूलाई भाषणमा भन्नेछन्, तपाईँहरूमा धन्यवाद है। तपाईँहरूले यो र्याली राम्ररी कभर गरिदिनुहोस्। हेर्नुहोस् जनसमुद्र आज है, 2007को झन्डा हो यो। यो झन्डामा हामीले कसैको अनुहार लाउनु पर्दैन। यो झन्डा यो 2007मा जन्मेको झन्डा हो। यो 2007मा यो झन्डा हामीले जन्माएको झन्डा हो, यो जनताको झन्डा हो, कुनै व्यक्तिको अनुहार लाउनु पर्ने। त्यसले गर्दाखेरि आज अस्ति हाम्रो आलोकज्यूले पनि भन्नुभयो, आज विमल गुरुङलाई पनि यही झन्डाले बचाइरहेको छ। यो झन्डामा स्टिकर जस्तो अनुहार मात्र विमल गुरुङ हो, तर झन्डाको सिद्धान्त, झन्डाको मर्यादा, झन्डाको लक्ष्य हामीसँग छ। तपाईँहरू निश्चिन्त आश्वस्त बस्नुहोस्। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले यहाँनिर प्रत्यक्ष भन्ने कुरालाई उहाँहरूले मानि नलिने उहाँले स्पष्ट राखिसक्नु भएको छ भने केपी खनाललाई अझै पनि हामी प्रत्यक्ष
उतापट्टि पनि आउँदैछ ल र्याली।
कुनै तामाङज्यूका समर्थकहरू रोडमा आइसक्नु भएको छ र यहाँ देख्नुहुन्छ हजारौँको भिड यहाँ जानिरहेको छ भने उहाँहरूले स्पष्ट कुरा राखिसक्नु भयो। कुनै पनि हालतमा जनमुक्ति मोर्चा एक विमल गुरुङज्यूसँग अब उपरान्तको दिनहरूमा काम नगर्ने अनि उहाँकै अध्यक्षज्यूले पनि भनिसकेको उहाँले हामी मार्फत तपाईँहरूको मार्फत राखिसक्नु भएको छ भने तपाईँलाई लाइभ देखाइरहेका छौँ र तपाईँ पनि यहाँहरूले देख्नुहुँदैछ अथवा हेर्नुहुँदैछ भने यस पोस्टलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि हाम्रो एसएमएस पेजलाई लाइक गरिदिनुहोस् अनि युट्युबमा गएर सब्सक्राइब पनि गरिदिने हामी विनम्र निवेदन गर्दछौँ। र दर्शक पनि यहाँ देख्नुहुँदैछ दुईका शीर्ष नेताहरू हाम्रो अगाडि देखिराख्नु भएको छ भने यस र्यालीलाई एक चक्कर लगाएर उहाँहरूले साङ्गे डाँडामा यसलाई समाप्त रणनीति रहेको छ। के को नेटवर्क त? मिनटको निम्ति होल्डल भएको थियो भने अहिले पुनः तपाईँलाई देख्नुहुँदैछ कि मोर्चा दुईका जति पनि नेतृत्वहरू हुनुहुन्छ, शीर्ष जो चौकी लिएर आफ्नो भूमिकाले बस्नुभएको छ, उहाँहरू हाम्रो ठिक अगाडि यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूले नै लिड गर्दैछ भन्नुपर्छ यस कार्यक्रमलाई भने उहाँहरूको अध्यक्ष जो हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू अहिले फिलहाल क्यालकाटा वार्ताको निम्ति जानुभएको छ भने जीटीए अध्यक्ष अनित थापाज्यू पनि केही वार्तालाई प्रस्तुति दिनको निम्ति जानुभएको छ र प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छौँ। केही टेक्निकल समस्या आएको खण्डमा हामी अगुवाई तपाईँहरूलाई गरिदिनु अनि युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुन हामी विनम्र अनुरोध गरिरहेका छौँ। र दर्शक हामी सधैँ नै भनिरहेको हुन्छौँ कि तपाईँहरूले जुन चाहिँ कमेन्ट्सहरू राख्नुहुन्छ त्यसमा कृपया उत्तेजनाजनक पोस्टहरू कमेन्ट्सहरू नराखिदिनु, कृपया।
यसलाई पनि बचाएर राखिदिने अनि हाम्रो जुन चाहिँ फोटो छ बचाएर राखिदिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ। र अहिले हेर्दै गर्नुहोस् दृश्यलाई।
लामो ल लामो लामो ल
उताबाट 250 गाडी जस्तो आइसकेको छैन अझै।
हो र?
यताबाट आउँदैछ। लेबुङ बदनमा 100 गाडी त माइकसँग आउँदैछ। ल गर न, सोध ल विमल गुरुङसँग भने के हुन्छ?
अलिक उयो जानु, अलिक छेउमा जानु, अलिक।
आज के इस कार्यक्रम के रैली के क्यों निकाला, उसके बारे में?
देखिए, ये रैली नहीं है, ये जन सैलाब है, ठीक है। जन सैलाब है। शायद 2007 के बाद में गोर्खा जनमुक्ति मोर्चा का इतना विशाल लड़ाई शायद आज हुआ है, ठीक है। तो आप देखेगा लगभग 10,000 से ऊपर आपका जो समर्थक है, मुझे लग रहा है शायद ये 20,000 तक जा सकता है। आज पूरा दार्जिलिङ सब डिवीजन से सिर्फ आदमी लोग यहाँ पे आया है और ये संदेश देने के लिए कि पहाड़ जो शांत पहाड़ है उसको हम अशांत नहीं चाहते। विमल गुरुङ अशांति के एक प्रतीक है, सिनोनिम, ये सिनोनिम फर वायलेंस। सो उनको हम पहाड़ में नहीं चाहेंगे। ये पूरा पहाड़ का जो जितना भी आदमी लोग है वो ये मैसेज देना चाह रहे हैं। और हम गवर्नमेंट को भी ये बोलना चाहते हैं कि जो 2017 में हमने एक बार फायर ब्रिगेड का काम करके पहाड़ को शांत किया है, बार बार इसको अशांति मत कीजिए। विमल गुरुङ को पहाड़ में आने का मतलब है यहाँ अशांति और यहाँ हिंसा का सृजना होना, इसीलिए हम चाहते हैं ये पूरा जनमानस यहाँ का चाहता है कि यहाँ का शांति यथावत रहे। इसके लिए जो स्थिति है ये स्थिति को मेंटेन करके आगे जाना है।
ये रैली जो वो विमल गुरुङ को उसके लिए कर रहे हैं आप लोग, ये विमल गुरुङ को विरोध करने के लिए ये
जी हाँ, उनके लिए विरोध है, विमल उनका सोच का विरोध है, फैलाने का सोच है उसका विरोध है। और पहाड़ का लोग नहीं चाहते कि बार बार पहाड़ में हिंसा अशांति हो, इसीलिए वो नहीं चाहते कि विमल गुरुङ पहाड़ आए और इस शांति को डिस्टर्ब करे।